गाइज नमस्कार है सम्पूर्णमा। आज मार्केटको काम गर्दै आउँदाखेरि आज एकजना यहाँ पसलमा आइपुग्दाखेरि एकजना दाइसँग भेट भयो अनि उहाँले मिठो, असाध्यै मिठो चाहिँ सारङ्गी बजाउनु हुँदो रहेछ। उहाँसँग बसेर यसो चाहिँ यो तनाव भइरहेको बेलामा दुखेसो चाहिँ पोख्ने काम भइरहेको छ। उहाँको चाहिँ म्युजिक धुन चाहिँ असाध्यै मन्त्रमुग्ध छ, सबैलाई चाहिँ लोभ्याउने खालको छ, असाध्यै राम्रो बजाउनु हुँदो रहेछ। त्यसैले गर्दाखेरि ल न दाइ एकपटक चाहिँ म पनि हजुरसँग यसो सानो चाहिँ क्लिप चाहिँ सानो थोरै चाहिँ भिडियो बनाउँछु भनेर आग्रह गरेँ र उहाँले चाहिँ मलाई नाइ भन्न सक्नु भएन। त्यसले गर्दाखेरि उहाँको यो मिठो धुन चाहिँ हजुरहरूलाई चाहिँ टक्राउँदैछु। यो सुनेर चाहिँ आनन्द लिनुहोला भन्न पनि चाहन्छु। र यो हेरिसकेपछि, यो चाहिँ युट्युब हेरिसकेपछि लाइक, सब्सक्राइब, कमेन्ट्स र सेयर चाहिँ गर्न अवश्य पनि नभुल्नुहोला भन्दै अबको उसमा चाहिँ हजुरहरूलाई यो मिठो चाहिँ धुन समर्पण गर्न चाहन्छु। दाइ नमस्कार छ है हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम भनिदिनु एकपटक।
अमल कार्की।
अमल कार्की। आहा, उहाँ चाहिँ कार्की दाइ हुनुहुन्छ। उहाँको सारङ्गीको धुन चाहिँ मलाई चाहिँ असाध्यै मन पर्यो। तपाईँहरूलाई कतिको मनपर्छ पर्दैन त्यो चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। उहाँको म्युजिक, उहाँको सारङ्गीको धुन सुनेर बसौँ बसौँ लागिरहेको छ मलाई चाहिँ। मजाले आनन्द चाहिँ आइरहेको छ र तपाईँहरूलाई पनि आउनेछ भन्न चाहन्छु। असाध्यै मिठो धुन बजाउनुहुन्छ उहाँले। ल आनन्द लिएर सुन्नुहोस् है त तपाईँहरू पनि कार्की दाइको सारङ्गीको धुन। ए अनि सुन्नुहोस् त, उहाँ दाइको पोखरा हवेली मार्गमा एलिस स्टोर्स नाम गरेको एउटा डिपार्टमेन्ट पनि छ है। त्यहाँ गएर हजुरहरूलाई आवश्यक पर्ने घरायसी सामानहरू सम्पूर्ण थोक तथा खुद्रामा पाउन सक्नुहुनेछ। र त्यहाँ गएर लिनुको फाइदा के छ भन्दाखेरि सामानहरू किन्दै अनि दाइको मिठो सारङ्गीको धुन सुन्दै आनन्द पनि लिन सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु है हजुरहरूलाई। त्यति साह्रै राम्रो त गाउन खासै आउँदैन, त्यही पनि दाइको यो मिठो म्युजिकले गर्दाखेरि मैले आफ्नो चाहिँ जानी नजानिकन भए पनि प्रयास गर्न चाहिँ मात्रै खोजेको हो। यसमा चाहिँ अन्यथा नलिनु होला। राम्रो हजुरहरूलाई राम्रो लाग्ला, राम्रो नराम्रो लाग्ला, त्यसमा चाहिँ म क्षमा प्रार्थी छु। दाइको असाध्यै मिठो म्युजिकको पारखी भएको हुनाले गर्दाखेरि थोरै प्रयास मात्रै गरेको छु, यसमा चाहिँ अन्यथा नलिदिनु होला भन्न पनि म आग्रह गर्दछु हजुरहरूलाई।